बोधराज न्यौपाने सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर नमस्कार।
अब तपाईँ 500 हजारको नोट प्रतिबन्ध गर्ने भनेर अभियान चलाइराख्नु भएको छ होइन, किन, केसको लागि,
प्रतिबन्ध भन्दा पनि त्यसलाई हटाउने अथवा 500 र हजारको नोटलाई प्रचलनबाट फेज आउट गराउनु पर्यो, त्यसलाई हटाउनु पर्यो।
किन?
किनभने त्यो चाहिँ भ्रष्टाचार गर्नलाई सबैभन्दा बढी त्यसले सुख दिनुभन्दा दुःख बढी दियो, अर्थात् राज्य दोहन त्यसैले गरायो। अनि त्यसपछि गएर हरेक जनताहरू ठगिने कारण त्यो भयो। यदि यसलाई हटाइदिएर अहिले आएको टेक्नोलोजी अन्तर्गत जनतालाई त्यो काम सिकाइदिएर हरेक कारोबारहरू, वित्तीय कारोबारहरू जति सबै विद्युतीय माध्यमबाट गरियो भने तपाईँ हामीले गोजीमा बचत राख्नु परेन अनि हाम्रो पैसा कसैले लुट्ने ठग्ने के गर्न सकेन। हेर्नुहोस् है, अब भन्ठान्ला मान्छेहरू ह्याक गरेर लिएर जान्छ नि भनेर, अहिले ह्याक पनि गर्दैन त्यसमा चाहिँ, किनभने ह्याक गर्नु भने पनि नोट आउने छ र पो ह्याक गरियो। चाइनिजले यहाँ आएर एटिएमबाट पैसा झिक्यो, नोट पाएको भएर पो झिक्या, त्यो सामान किन्न थियो भनेदेखि त त्यो ह्याक गर्न यहाँ आउँदै आउँदैन थियो नि। तपाईँले मेरो एकाउन्टलाई ह्याक गर्नुहुन्छ, तर तपाईँलाई को हातमा त फाइदा पुग्नु पर्यो, तपाईँको खातामा त सार्नु पर्यो नि त्यो पैसा। यदि तपाईँको खातामा पैसा पुगेको देखियो भने त्यो त डिजिटल भए पछाडि त देखिन्छ, रेकर्ड हुन्छ कहाँ ट्रान्सफर भएको। त्यो देखिने बित्तिकै त भोलि बिहान त तपाईँ त पक्रिहाल्नुहुन्छ। त्यो पक्रिने भए पछाडि तपाईँ सुख पाउनका निम्ति तपाईँले बदमासी गरे हो होइन, त्यसले सुख होइन उल्टो दुःख दिने भयो भनेदेखि त तपाईँ बदमासी गर्नुहुन्न। त्यो कारणले। अनि अर्को, गरिब जनताहरूलाई यो डिजिटल करेन्सी हुन थालिसके पछाडि अब जसले पैसा खान्छ नि, घुस खाने मान्छेले 200 500 का दरले जनताको उठाइदिइराखेको हुन्छ, त्यो उसको खातामा एबनर्मल कमाइ मासिक रूपमा देखिन थाल्यो भने त्यो बढी देखिने बित्तिकै मान्छे के हुन्छ, यो कहाँबाट आयो भनेर राज्यले सोध्न पाउँछ। सोध्न पाउने बित्तिकै स्रोत त उसले खोलाउनु पर्यो, स्रोत खुलेन भने तत्काल उसको पैसा हाइज्याक हुने भएको हुनाले मान्छेले स्रोत बेगरको पैसा चलाउँदैन, अर्थात् आर्थिक पारदर्शिता आउँछ, ट्रान्सपरेन्सी ए होइन, इकोनोमिक ट्रान्सपरेन्सी आउँछ। त्यो त पारदर्शी तरिकाले तेस्रो पक्ष त्रिपक्षीय कारोबार हुन्छ यसमा। अहिले चाहिँ हामी दुई पक्षीय कारोबार गर्न सक्छौँ। तपाईँले मलाई पैसा दिनुभयो, लुसुको पैसा दिनुभयो, मैले तपाईँको बारेमा काम गरिदिएँ होइन, यो दुई पक्षीय कारोबार भयो नि, तपाईँको र मेरो भए पुग्यो नि। अनि मेरो त काम बनाउन निम्ति मैले त होइन, तपाईँले काम बनाउन निम्ति घुस दिनुभयो, मैले त आफूले खाना निम्ति ल्याएको घुस। तपाईँ काम बनाए बापत घुस दिने पनि अपराधी, लिने पनि अपराधी। अपराधीले त हामीले अपराध गर्नु भन्दैन होइन, तर त्यहाँ तेस्रो पक्ष एउटा साक्षी राखियो भने उसले केही पनि पाउँदैन। अनि त्यो साक्षीले चुप लाएर बस्छ त, तपाईँले घुस दिएर मैले घुस ल्याएको कुरा त भनिदिन्छ साक्षीले। भनेको बैङ्कलाई साक्षी राखेर कारोबार गरौँ, वित्तीय संस्थाको। बैङ्क आफैले पनि बदमासी गर्न पाउँदैन। सम्पूर्ण रकमहरू सडकमा बैङ्कमै गएर जम्मा हुन्छ, किनभने हामीसँग त क्यास हुँदैन। क्यास नभए चाहिँ डिजिटलमा करेन्सी हुन्छ। डिजिटल करेन्सी भनेको बैङ्क मार्फत हुन्छ, जो राष्ट्र बैङ्कको मातहतमा रहन्छ। अनि त्यो रहने बित्तिकै करेन्सी डिजिटल भयो, तपाईँ हाम्रो गोजीमा बस्दैन, सबै पैसा लिक्विडिटीका नाममा गयो। अब तपाईँ हामीलाई ऋण लिन सजिलो भयो, हेर्नुहोस् है, पैसा बढी भयो नि त। जब पैसा बैङ्कमा बढी हुन्छ तब ब्याज दर घट्छ एक। दोस्रो, तपाईँको आम्दानी निश्चित रूपमा यसरी मासिक रूपमा 1 लाखका दरले तपाईँले कमाइराख्नु भएको छ, वैधानिक कमाइ छ भनेदेखि अब तपाईँले धितो खोज्नु परेन ऋण लिनलाई। तपाईँलाई 50,000 60,000 मासिक खर्च लाग्छ, बाँकी 40,000 रुपियाँ पैसा चाहियो भने 40,000 रुपियाँ पैसा मासिक किस्ता तिर्ने गरी तपाईँ मोटरसाइकल लिने, गाडी लिने, घर लिने, के लिने, त्यो चिज तपाईँलाई उपलब्ध गराउन पाइयो। त्यसमा आम्दानीको स्रोत खोज्न जानु परेन, कर तिरेको क्लियरेन्स छ कि छैन त्यो जान पाइयो। त्यसपछि ऋण लिनलाई कागज तपाईँको धितो चाहिएन, किस्तालाई टेलिफोन आउँदैन, किनभने तपाईँको कमाउने बित्तिकै त्यहाँ आउने हो कि तपाईँले कमाउन छोड्नु पऱ्यो कि तपाईँ बित्नु पऱ्यो होइन। होइन भने तपाईँको खाता त सिङ्गल हुन्छ एउटै, त्यही खाता पैसा आइहाल्छ, आउने बित्तिकै किस्ता काटिन्छ, बाँकी आउँछ।
अब यो कुराले तपाईँ
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब त्यो मात्रै होइन नि, कति कुराहरू फाइदा हुन्छ। अनि हरेक व्यक्तिले केमा खर्च गर्छ, कतिमा गर्छ, सबै कुराहरू राज्यले डाटा पायो। किनभने सबैको सिङ्गल एकाउन्ट भएपछि जो 18 वर्ष पुग्छ त्यसले एकाउन्ट खोल्छ, उसले खाता चलाउन थाल्छ। राज्यलाई 18 वर्षको यति मान्छे छ, 20 वर्षको यति मान्छे छ, 60 क्रसको यति मान्छे छ, युवा समाजले यसमा बढी खर्च गर्छ, कुन चिज कन्ट्रोल गर्ने के गर्ने, योजना आयोगले योजना बनाउन पाउँछ एकदम स्पष्टसँग, उसलाई एकदम डाटा आउँछ, एकदम राज्यको सही तथ्य डाटा आउँछ। अहिले त तथ्याङ्क आउँदैन, मिथ्याङ्क आउँछ। किनभने काउन्टिङमा मान्छेलाई पठाएको छ, विदेशमा बसेका परिवारलाई नि गनिदिएको छ, काठमाडौँ बसेलाई नि गनिदिएको छ, काठमाडौँ बस्नेलाई नि गनिदिएको छ, गाउँमा भएको बुढी आमालाई नि गनिदिएको छ। यो तथ्याङ्क नभएर त्यो मिथ्याङ्क भयो भने त्यो दिन एक्चुअल तथ्याङ्क आउँछ। हेर्नुहोस् है, यी कुराहरू राज्यलाई त्यो भयो। अर्को के बेनिफिट दिन सकिन्छ भने सबैभन्दा तपाईँ हामीलाई तनावमुक्त गराउँछ यसले। हामीले तिरेका करको रेकर्ड रहने भयो। कर तिर्दै गर्दाखेरि तपाईँको शिक्षा कोष, स्वास्थ्य प्रिमियम र हामीले सामाजिक सुरक्षा कोषमा भनेको बुढेसकालमा हामीले काम नगर्दाखेरि पाउने रकम, काम गर्न नसक्ने हुँदाखेरि अशक्त भएको खण्डमा खान पाउने रकम, यी तिनवटा शीर्षकमा पैसा छुट्याइदिए पछाडि तपाईँले के पर्छ के पर्छ भनेर गोजीमा नोट राखिराख्नु जरुरत छैन। तपाईँको छोराछोरीलाई पढाउनका निम्ति चोरेर ठगेर जसरी भए पनि गतिलो स्कुल हाल्न पर्ने छ, त्यसमा तपाईँले चिन्ता लिनुपर्ने त्यो काम राज्यको हो, उसको क्षमता अनुसार पढाइदिने काम राज्यको हो, तपाईँले त्यसको लागि पैसा अनिवार्य खर्च गर्नु पर्दैन। अर्को, बुढेसकाल छोराछोरीले पाल्लान् नपाल्लान्, अर्काले देला नदेला, अनि मैले के खाएर बाँच्ने भनेर तपाईँले जवानीमा कमाएको पैसा बुढेसकाललाई भनेर जोगाएर खानुभन्दा अगाडि मर्नुपर्ने अवस्था आउँदैन। कमाउनुहोस्, रमाउनुहोस्, यी कामहरू गर्न सकियो।
अब यसमा
अनि शिक्षा फ्री भयो, स्वास्थ्य फ्री भयो, छोराछोरीको चिन्ता लिनु पर्ने, जति कमाएको त्यतिमा रमाउने। 1000 कमायो भनेदेखि जाने, बाजेको सेकोमा जाने, 600को सेको चोरेर खाने, होइन? 200 कमायो भनेदेखि जाने, दुईवटा पाउरोटीमा के दुईवटा दुनोटमा खाने, एक कप चिया राख्ने, चप्प खाने, पेट भरिहाल्यो, 4 घन्टा भोक लाग्दैन। आखिर त्यो पनि खाएकै हो, त्यो पनि खाएकै हो, जाने अन्तै हो, होइन? त्यो भइसके पछाडि हामी जति छ त्यतिमा रमाउन सक्छौँ। त्यो हुने बित्तिकै विश्वको सबैभन्दा ह्याप्पिनेस पिपुल हामी कहाँ हुन्छ।
अब जस्तो यसमा दुईटा प्रश्न है, यसमा यो अभियान जो हटाउलाई चलाइराख्नु भएको छ यसले तपाईँलाई चाहिँ के फाइदा गर्छ होइन, र यो सरकारका जो जिम्मेवार निकायमा बसेका जो शीर्षस्थ व्यक्तित्वहरू छन् उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
उनीहरूलाई त सरकारमा बसेको र यो जसले बुझ्छ मैले भन्न खोजेको कुरो, त्यसलाई यो लागू गर्न सकिन्छ र यसले यो दिन्छ भन्ने कुरो थाहा छ। तर सँगसँगै उसलाई अर्को पनि कुरो थाहा छ, हामीले खाइपाई आएको पनि खान पाउँदैनौँ भन्ने कुरो पनि थाहा छ। त्यसकारण ऊ लागू गर्नलाई तयार हुँदैन। र उसले जवाब माग्न गयो भने के भन्छ भने यो देशको पुरै ठाउँमा नेटवर्क छैन, जम्मै जनताले पढे लेखेका छैनन्, अनि त्यो किन लागू गर्ने, त्यो त गाह्रो हुन्छ, जनताले त दुःख पाउँछन्। ऊ जनताको हितका निम्ति आफूले घुस खाइरहेको हुन्छ। हेर्नुहोस् है, आफ्नो हितका निम्ति जनताको हित बोलिरहेको हुन्छ। किनभने जब पैसालाई आर्थिक टेक्नोलोजी र अर्थतन्त्र, टेक्नोलोजी र एजुकेसन यी तिनवटा चिजलाई एकै ठाउँमा लिएर गएर, होइन, यी तिनवटाको एकैचोटि प्याक गरेर तिनटैलाई समष्टिगतमा एकैचोटि सम्बोधन गर्ने हो भनेदेखि यहाँ त अशिक्षित त शिक्षित हुन थालिहाल्यो नि। किनभने पैसो चलाउनलाई त जान्नु पर्यो, चलाउन नत्र नजाने त पैसो आउँदैन, पैसो नआए बाँचिँदैन। अनि पैसो चलाउने के अरे भन्दाखेरि टेक्नोलोजी चलाएर टेक्नोलोजी चलाउनु पर्यो, टेक्नोलोजी चलाउनलाई त सिक्नु पर्ला, सिक्ने भने शिक्षा हो, होइन? 10 कक्षाको सर्टिफिकेट पास गरेर चाहिँदैन क्या, एसएलसी पास गरेर चाहिँदैन। त्यसलाई हामीले चलाउन सक्ने र लेखेका कुरा पढ्न सक्ने भइसकेपछि अनि लिटरेसी दर आफै बढ्यो नि। अनि त्यो दुःख गर्छ पैसा पाउने भएपछि मान्छेले, होइन? पैसा पाइन्छ भनेरै अब आयो नि त अहिले वैशाख होइन, जेठ असारमा त धान रोपिन्छ तराईमा। धान रोप्दा दिन अहिले तराईको 42 डिग्री घाममा काम त गरिरहेछ, के का लागि? 500को नोटको लागि। ज्याला त्यति त हो नि। 500 रुपियाँमा 42 डिग्रीमा काम गर्छ भने लाखौँ रुपियाँमा चलाउन पाइन्छ भनेदेखि 2 महिना सिक्न जाँदैन त्यो। ऊ आफै सिक्न गए पछाडि त राज्यले पढाउनै पर्ने, आफै जाने भएर आइहाल्यो नि। जसरी कोरियन भाषा राज्यले नसिकाए पनि देशका तमाम जनताले कोरियन भाषामा त फुल्टी गफ गर्न सक्ने भएको छन्। किन? कोरियामा 1.5 लाख छ, कोरियामा 3 लाख छ। तयारी गरौँ मान्छेले। नेपाल सरकारले पढाइदिएको त अङ्ग्रेजीमा फेल, कोरियन भाषामा पास। अङ्ग्रेजीमा त कम्तीमा पनि 33% शब्दहरू त हाम्रो त बोलीचालीका भाषा छन्, त्यो चाहिँ फेल। अहिलेसम्म एउटा नि सुन्दै नसुने शब्द भएको कोरियन भाषा चाहिँ पास किन? किनभने त्यहाँ 3 लाख छ। अर्थतन्त्रसँग शिक्षालाई जोड्यो भनेदेखि जस्तो +2 पास गरे पछाडि ग्यारेन्टी कमाइ हुन्छ भन्ने भयो, ब्याचलर्स पास गरिसके पछाडि ग्यारेन्टी महिनाको 30-40 हजार रुपियाँ पैसा कमाउनलाई टेन्सन छैन भन्ने कुरा भयो भनेदेखि नेपाली जनताको छोराले जसले पनि ब्याचलर्स पढिदिन्छ,
तपाईलाई किन चासो यसमा, तपाईलाई फाइदा चाहिँ के छ?
यो देश र जनतालाई मलाई फाइदा हुनु परेन, म खुदै फाइदा भइहाल्यो नि। तपाईँको यो देशमा भएदेखि जम्मै मान्छे धनी भए, तपाईँहरू जति जम्मै यो देशमा भएका 100% मान्छे धनी भइदियो, कम्तीमा करोडपति भइदियो, म चाहिँ कति हुन्छु? म पनि त करोडपति हुन्छु होला नि। यो देशमा भएदेखि जम्मै मान्छेलाई रोग नलागोस्, मलाई रोग लाग्छ र?
अब तपाईले यो हटाऊ 500 र 1000को नोट हटाऊ अभियान चलाइराख्दाखेरि नि 100का नोट दर भएका देशहरूमा भ्रष्टाचार छैन भन्ने हो त?
त्यस्तो होइन। तपाईँको कस्तो छ भनेदेखि जब सिस्टम एप्रोचमा मान्छे पुगिसक्छ त्यस पछाडि गएर नीतिगत रूपमा र बदमासी नगर्ने भन्ने मान्छे हुँदैन। मान्छेको आफ्नो नेचर हुन्छ। अब यो हामीले गरिसके पछाडि यो त अहिलेको अवस्थाको नियन्त्रण हो नि त, यही भित्र पनि करप्सन गर्न पर्ने सोचहरू मान्छेले निकाल्न सक्छ, त्यो किसिमको दिमाग लाग्छ मान्छेको, खुरापाती दिमाग चलिरहेको हुन्छ होइन। यसबाट नि हुँदैन, पूर्ण रूपले निर्णय हुन्छ। तर जो सामान्य मान्छे छ, जो सामान्य मान्छेलाई ठगिरहेछ नि त अहिले, तँलाई विदेश लगिदिन्छु पैसा दे, मालपत्ता गयो 10,000 घटी मानेन, 10,000ले नत्र तेरो काम बन्दैन, आज भोलि आइजो, सबै डकुमेन्ट ठिक छ, 10,000 उता ठगिन्छ। यदि उसले त्यो पैसा उसँग छँदै छैन भने त्यसरी चाहिँ कसरी ठग्ला? अनि तपाईँको अहिले सहकारीमा बचत गर्दै गरेका पैसाहरू ऋण दिएछ, त्यहाँ दिएछ, कागजमा बस्यो, पब्लिक मोटिभेसन के उसा एकाउन्टमा गइदिएको भए अहिले त्यो पैसा हराउँदैन थियो एउटा। दोस्रो के हुन्थ्यो भने सिङ्गल खाता भइसके पछाडि खाएर भाग्न सक्दैन थियो, जति खाएको छ भोलिको दिन त्यति नै तिर्न पर्ने भइसके पछाडि खान सक्दैन थियो। अहिले के छ, तपाईँ हामी पसलमा जान्छौँ, उधारो सामान माग्यौँ, अब उधारो दिइदियो उसले, खाएर हिँड्यौँ, हामीले खाएर हिँड्यौँ, फर्केर गएनौँ, ऊ त डुब्यो, हामीले खाएको हो नि। यदि हामीले त्यतिखेर नोट चाहिँदैन कि कार्ड हो कि चेक कार्ड, यो त पऱ्यो नि त उधारो हो, 2 महिना पछाडि कार्ड न मतलब छैन। तपाईँ त उधारो माग्नु जाँदाखेरि 3-4 दिनमा पैसा दिन्छु भनेर माग्नुहुन्छ नि त, 4 दिनको ठाउँमा 45 दिन लिनुहोस् न, तर ग्यारेन्टी चेक साटिने भयो भनेदेखि त तपाईँले त माग्नै परेन। त्यो चेक तपाईँले त्यहीँनिर दिनुहुन्छ अथवा तपाईँले स्वापिङ मेसिन घोटिदिनुहुन्छ, कार्ड घोटिदिनुहुन्छ, तपाईँको त उधारो हो, खाता पैसा चाहिँदैन कार्ड घोट्नलाई, राज्यले जिम्मेवारी लिने बित्तिकै सरक 45 दिनभित्र तपाईँको कमाइ आउँछ। अब तपाईँ बजेटमा चलिसकेका हुनुहुन्छ, मैले यति ठाउँमा कार्ड घोटिसकेको छु, अब आएको महिनाले अर्को महिना योभन्दा बढी घोट्यो भनेदेखि मलाई 2 महिनासम्म चियानी पैसा नै हुँदैन। फेरि तपाईँ आफै बजेटमा जानुहुन्छ, मेरो यति EMI card छ, यति मोटरसाइकलको कार्ड छ, यति टेलिफोनमा लाग्छ, यति मेरो खानामा लाग्छ, यो पैसा हो मेरो बच्ने, यो महिना मैले 10,000 रुपियाँ पैसा बच्छ जम्मै कटाएर हो। अब तपाईँले 10,000 मध्ये त्यो 10,000को पेरिफेरीमा बसेर खर्च गर्नुहुन्छ। अहिले त के गर्नुहुन्छ तपाईँको साथीभाइले जाउँ पोखरा भन्दै भन्दै कि अर्को साथीसँग 20,000 लिन भन्ने जाने, यो महिना खर्च हिसाब मिल्दैन, अर्को महिना तलब आइदिएन अथवा कमाइ भइदिएन भने तपाईँ त त्यो साथीबाट भाग्नुपर्छ होइन। अनि यहाँ जम्मै फटा छन् भन्छ मान्छेले, सबका सब चोर भन्छ। अनि तपाईँले चाहिँ चोर हो कि होइन भनेर सोध्यो भनेदेखि मैले कहाँ चोरी भन्छ। सबका सब इमान्दार कि सबका सब चोर, यो समाज छुटिन सक्दैन। यी कुराहरूलाई तपाईँले एडजस्ट गर्ने केले त सम्बोधन गर्ने, नेचरलाई नियतलाई कहिले पनि नियन्त्रण गर्न सकिन्न भनेदेखि सिस्टमलाई नियन्त्रण गर्ने हो। जस्तो हामी गाडीमा चढिसके पछाडि गाडीको भाडा फिक्स गरे हुन्छ नि, हामी सिस्टम छ चढ्छौँ, त्यो गाडीलाई तोकिएको भाडा दिन्छौँ, त्यो गाडीले भनेको ठाउँमा पुर्याइदिन्छ, त्यो सिस्टम हो नि। तपाईँ अहिले भिडियो रेकर्ड गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, अनि तपाईँ युट्युबलाई फेसबुकलाई कसलाई पठाउने हो त्यसलाई पठाइदिनुहुन्छ, उसका तपाईँको भ्युज our हेरिदिन्छ, उसले भ्युज कन्डिसन हेरिदिन्छ। अब तपाईँबाट उसले कति कमायो, त्यसको कमाए बापत तपाईँले कमाइदिए बापत तपाईँलाई केही दियो, त्यही हालिदिए पैसाले तपाईँहरूले आफ्नो स्वरोजगार गर्नुभएको छ होइन। हो, मैले खोजेको यही हो। राज्यलाई कर तिरेपछि तपाईँहरूले उसलाई युट्युबको निम्ति कमाइदिए पछाडि युट्युबले तपाईँहरूलाई को चाहिँ लाई पनि बचाउनु पर्छ, तपाईँहरूले यो काम गर्नलाई मोटिभेसन गर्नुपर्छ भनेर तपाईँलाई युट्युबले चाहिँ रकम हालिदिन्छ भने नेपालको सरकारले तपाईँसँग यही भिडियो रेकर्ड गरेर आएको पैसाको 5% कमिसन लिएर गए बापत तपाईँको पैसा सिधै लिएर गएर मेरो देशमा बसिस् भनेर त्यसो देश हो र यो, त्यसो मात्रै हो र, त्यसको देश होइन, त्यसको मात्रै हो र। अनि त ऊ चाहिँ श्रीमतीसहित विदेशमा लिएर गएर उपचार गरेर खाने, म चाहिँ नेता भएँ भनेर उसलाई गाडी पनि हामीले दिनुपर्ने, गाडीमा चढ्ने तेल पनि हामीले दिनुपर्ने, अनि उसले चाहिँ हाम्रो पैसा लगेको लगै कम्तीमा तपाईँ र मेरो चाहिँ शिक्षा र स्वास्थ्य भोलिको निवृत्ति भरणमा मेरो देश छ है भन्ने वातावरण बनाउनलाई हाम्रै पैसा त हो, छुट्याएर राख्दैन त्यति। हामीले उसो माया होइन नि त, हामीले कर तिर्दै गर्दाखेरिको पैसा थप्दै हामीलाई ग्यारेन्टी भयो भने त अझ रेट बढेछ भने पनि हामीलाई आपत्ति छैन नि, होइन? चुहावट भएन भने त हामी चाँडै प्रगति गर्न सक्छौँ। अनि यिनीहरू लुटेर खाने, हामीले चाहिँ केही नपाउने किन?
यो अभियानको सोच चाहिँ कसरी आयो?
यो त विकृतिहरू देख्दै देख्दै गर्दाखेरि त्यसको समाधानको उपाय खोज्दै जाँदाखेरि मैले यो भेटाएँ मेरो विचारमा। योभन्दा नि विचार राम्रा भएका मान्छेहरू होलान् समाजमा।
अब जस्तो हाम्रो देशमा नि यो सहकारी ठगीको कुराहरू आइरहेछ होइन, तपाईँको यो अभियानले त्यो मुद्दालाई सम्बोधन गर्छ कि गर्दैन?
व्यापक मजाले गर्छ। सहकारी त चाहिँदै चाहिँदैन। पहिला मेरो मुद्दालाई सम्बोधन भयो भने सहकारी आफै हट्छ।
कसरी?
ऋण लिनलाई धितो चाहिँदैन, टेलिफोन पैसा तिर्नलाई के चाहिँदैन, टेलिफोन आउँदैन। मेरो पोलिसी त त्यो हरेक व्यक्तिसँग 2 लाखको क्रेडिट कार्ड हुन्छ, सहकारीसँग किन माग्नु पर्यो ऋण? तपाईँलाई चल्न नसकेर सहयोग चाहियो त हो नि, अटोमेटिकली सहयोग गर्छ। राज्यको बैङ्कबाट सहयोग हुन्छ तपाईँलाई एकैचोटि। अहिले तपाईँको यो सहकारीलाई यतिखेरै पनि सहकारीमा नराम्रोसँग 2.5 खरब रुपियाँभन्दा बढी पैसा बिग्रिया छ, बिग्रिसकेका छ। त्यो ज्यान गए नि उठ्दैन र त्यो बचतकर्ताले पाउँदैन। यो सरकारलाई पनि थाहा छ। यो सहकारीका होइन बेला बेलाका अध्यक्ष भइसक्या त्यो हाम्रो के अरे बडाल, केशव बडाललाई काभ्रेमा गएर सोध्नु होला, उनी पटक पटक यो सहकारीको बोर्डको अध्यक्ष भएर बसेका छन्, सरकारीबाट नियुक्ति भएर उनले एकचोटिलाई माया मार्दै तिमीहरूले जम्मा गरेर पैसा भनिसके, उनले आशय त आउने गरी उनी बोलिसके। भनेदेखि यो पैसालाई लिएर आएर यो सहकारीलाई सहकारीको नर्म्स अनुसार काम गर्ने गरी त्यो सहकारी कमर्सियल ब्याङ्क बनाइदिउँ। त्यसको बुक भ्यालु पार भ्यालु 100 हुन्छ, बुक भ्यालु 55 पर्ला, तर सेयर प्रमाणपत्र जम्मैलाई पठाइदिउँ। 1 वर्ष पछाडि 1.5 वर्ष पछाडि लिस्टिङ गरिदिउँ, ग्यारेन्टी आउँछ भनेपछि जनता आनन्दले सुत्छ, मेरो बचतको पैसा 1.5 वर्ष पछाडि ग्यारेन्टी आउँछ भन्ने बित्तिकै त्यो बैङ्क प्रत्येक वडामा पुग्छ, राज्यको सबै वडामा पुग्यो, बस व्यवस्थापन गरिदिए पछाडि पुग्यो। त्यसले 10 लाखसम्मको जनतालाई दिने ऋण बिना धितो दियोस्, 8-9% ब्याज दियोस् बैङ्क भइसके पछाडि। अब त्यो बैङ्कको सेयर भन्ने बित्तिकै त कतिमा बिक्ने भयो मान्छेको, या सेयर बजारमा क्यापिटल मार्केटमा गए पछाडि त 300-400 पुगिहाल्छ। जहाँ बदमासी भएको छ, एबनर्मल वृद्धि भएको छ, अलि घट्या छ, मान्छे मर्या छ, नर्मल रेटलाई दायाँ बायाँ नगर्ने बित्तिकै त एबनर्मल ग्रोथ नभएर नर्मल ग्रोथ हुन्छ, ग्यारेन्टी कमाइ हुन्छ, तर घाटा हुँदैन, जनता छोरो चलिहाल्छ। जनता छोरो चल्ने बित्तिकै अब सेयर अब सेक्युरिटी मार्केटबाट होइन धितोपत्र बोर्डबाट गइसके पछाडि सेक्युरिटी मार्केटमा जानुहोस् तपाईँ, होइन सेक्युरिटी मार्केटबाट बिक्री हुन्छ। तपाईँको सेयर बेच्दाखेरि मैले किन्ने हो, बैंकले पैसा दिनुपर्ने होइन नि, कागज हुन्छ, तपाईँ कहाँ हुने कागज म कहाँ हुन्छ, राज्यलाई केही फरक परेन। त्यो बैङ्क चलिरहेको हुन्छ अनि हामीहरूको मार्केट भ्यालु बढेर जान्छ। अब तपाईँको साउ उठ्यो, अहिलेको बुक भ्यालु घटेको थियो, मार्केट भ्यालुले कभरेज गरिदियो, जनताको पैसा डुबेन होइन। अनि बिस्तारै त्यो कम्पनीले कमाउँदै गए पछाडि बुक भ्यालु पनि बढ्दै जान्छ, 100, 200, 300, 3 वर्ष 4 वर्षमा जोसँग छ त्यो पनि कमाएर बस्छ, जोसँग छ ऊ पनि रमाएर बस्छ, कसै जाँदैन जाँदैन, आवश्यक परेको दिन बेच्न पाइन्छ, अनि ऋण चाहिएको दिन धितो राखेर लिन पाइन्छ, यी सबै कुराहरू हुन्छ। यसलाई हामीले सिस्टम एप्रोचभित्र चलाउँ, यो सकिन्छ, सजिलो छ। तर यसै गरी छोडिदिने भनेदेखि अब ओरिएन्टलकोले फिर्ता पाएन, इच्छा राजले तिर्ने पैसाले उठाएको पैसाले तिर्नु पुग्दैन, अब केदारको पैसा उठ्नेवाला छैन होइन, शिवशिखरमा न पैसा न सम्पत्ति होइन, अर्का तान्न मिल्दैन, गाउँले सिद्धिहाल्यो। अब गाडी चढ्यो, ल्यान्ड क्रुजर पाडो V8 भनेर 6 करोडको गाडी चढ्थ्यो, अब अहिले गाडी लिलाम गऱ्यो 2 करोड आउँछ होइन, 1.5 करोड 2 करोड जति पैसा त्यही गाडी चढेर राति गएर पोखरा र उसा खाइसक्यो, गाडी बेचे 2 करोड आउँछ, पैसा त्यही शीर्षकमा पैसा सिद्धिया छ 8 करोड, बाँकीको 6 करोड कि सरकारले हालिदिनु पर्यो, नत्र भने अर्को कसले हालिदिने, अनि नपाउने कसले, बचतकर्ताले। अब डुबेको ऋणीले तिर्दैन, सकेन उसको, त्यो पनि पाउँदैन। अब बचतकर्ताले नतिरे पनि के ऋणीले नतिरे पनि बचतकर्ताले पाएन, अनि ठगले नतिरे ठगलाई लिएर गएर जेल हाले पनि बचतकर्ताले पाएन। बचतकर्ताले फिर्ता नपाए पछाडि हाम्रो उखान बाले खायो नि किलो रित्तै, होइन, बिरालो लड्यो नि किलो रित्तै, आएर मरो त मरो,
अब जस्तो अहिले यो लगानी सम्मेलनको वातावरण चलिरहेको छ होइन, यो लगानी सम्मेलनले देशको अर्थतन्त्र उकास्नमा केही मद्दत गर्छ?
के पनि गर्दैन। यो कमिसनका लागि गराइएको अभियान हो यो।
तपाईँ पक्का हुनुहुन्छ?
म 113% ढुक्क छु।
जस्तो आधार के के छन्?
अब लगानीकर्ताहरूले यहाँ उनीहरू इन्ट्रेस्ट तिनलाई पनि फसाउँछन् कि यिनले, जसरी एनसेललाई लिएर आएर फसाए होइन, उम्किन बाहिर जानु पर्यो। यिनीहरू इजाजत पत्र दिने बेलामा तपाईँले लाग्ने करकोमा छुट दिने हिसाबले उनीहरूसँग लाइसेन्स दिने बेलामा यिनले मन्त्रालयमै थुत्छन्, यताको मन्त्रालय उता, उताको मन्त्रालय उता, यो कृषिबाट आउनुपर्छ, यसलाई वातावरणले हेर्नुपर्छ, यसलाई ग्लोबल वार्मिङमा हेरेर आउनुहोस्, अनि गाउँको गएर इपिआई गरेर आउनुहोस्, इआई गरेर आउनुहोस्, अनि त्यसपछि गएर अर्को के गर्नु छ, यता गएर अर्थसँग स्वीकृति लिनुहोस्, अनि तपाईँको भन्सारसँग लिएर गएर आइसके पछाडि अध्यागमनसँग बुझ्नुहोस्, यताउति भन्दा भन्दै त्यो डकुमेन्टेसन गर्दा गर्दै तिनीहरूले डकुमेन्टेसन चाँडो गराउन निम्ति खाना आउँछ भनेर जनतासँग घुस लियो भने ढुङ्गाले हान्छन्, अब विदेशी झुकियाएर खानुपर्छ भनेर गरेको सम्मेलन हो यो।
जस्तो तपाईँले एनसेलको कुरा गर्नुभयो, एनसेलले देशलाई बर्बाद गरायो भन्नेहरू छन्, तपाईँले चाहिँ एनसेललाई डुबाइदिए भन्नुभयो।
एनसेललाई डुबाइदिए त हो नि, एनसेललाई देश र एनसेल दुइटैले डुबाएको हो नि,
एनसेलले डुबाएको भन्ने छ नि बाहिर त।
एकदम एनसेलले डुबाएको होइन। एनसेलले तपाईँको के भयो भने एनसेललाई ल्याउँदैखेरि यसै गरी फसाएर ल्याइयो। एनसेलले यहाँको हालत देखिसकेपछि ऊ यहाँबाट लगानीकर्ता त भयो होइन, सुरक्षित र आरामले काम गर्न खोज्छ नि त, उता रेट अफ रिटर्न हेर्न खोज्छ नि। यिनीहरूलाई रेट अफ रिटर्न होइन, रेटको रेटै, रेटको रेटै, रिटर्नै होइन, रेटको रिटर्न चाहियो। त्यस पछाडि गएर एनसेल बाहिरियो। एनसेल बाहिरिँदै गर्दाखेरि जब यिनीहरूले सतीश आचार्यसँग भेटेर आजिएटा कम्पनी होइन, आजिएटासँग यिनीहरूले भेटे, अनि आजिएटालाई भेट्ने बित्तिकै कि आजिएटाले बेचेको होइन पहिलाको, अनि यो एनसेल आजिएटासँग त्यो भेट्ने बित्तिकै आजिएटालाई बेच्ने बेला सतीश आचार्यले भेटे यिनीहरूले, सतीश आचार्यलाई लिएर आएर अर्कोलाई लिएर आएर हालियो यहाँ। त्यो हाल्दाखेरि जब एनसेलले पहिला होइन सोनीको के त्यो के भने टेरी सोनेगा कि के भन्ने छ नि त नाम होइन, त्यो पहिला बेच्ने होइन, एनसेललाई किनेर सुरुमै बेचिन्छ नि हो, उनले नेपाल सरकारलाई तिर्न पर्ने लाभ कर 63 अरब रुपियाँ पैसा सरक्क आजिएटालाई छोडिदियो, छोडेरै गयो होइन सोनीकोले। त्यो छोडिदिए पछाडि त्यो 63 अरबमा हाम्रा तिनटै नेताको आँखा गाडियो, त 63 अरब नतिर, हामी क्याबिनेटबाट छुट ठुलो एमाउन्ट भएको हुनाले छुट गराइदिन्छौँ, तर तैँले हामीलाई 10 अरब चाहिँ हामीलाई ले 30 अरब, अनि त 10 अरब जति लिएर गएर उसा 10 देखि 15 अरब रुपियाँ पैसा तिर कर कार्यालय हाम्रो राजस्व खातामा होइन, देश र जनतालाई त्यति, अनि हामी यसले चुनाव लड्छौँ, बाँकीको 15 तँ खा, 10 तँलाई पनि फाइदा छ, 12-13 भनेर यिनीहरूले त्यहाँ कन्भिन्स गराए। ऊ 13 अरब फाइदा हुने भए पछाडि उसले ठिक छ नि त भन्दै यिनीहरूले चुनाव लडे, 10 अरब लगे, अनि यिनीहरूलाई अर्कोचोटि पैसा माग्दा गएका थिएन, रिस उठ्यो, ए खाइदियो एनसेलले भन्दै चारजनाले मुद्दा हालिदिए। अब यिनीहरू उराल्दिए, यिनीहरू त राष्ट्रवादी हुन्छन्, बाहिर निक्ले पछाडि सत्तान्तरले खान्छन्, बाहिर निक्ले पछाडि राष्ट्रवादी हुन्छन्। अनि एनसेलको पैसा त्यही मागे पछाडि एनसेल आत्तियो, यी त फटाएर छन्, लास्टमा त कानुनले भनेपछि तिर्न पर्ने भयो, एनसेलले त तिर्यो त्यो पैसा होइन, तिरिसके पछाडि भट यी खुरापातीका देशमा काम गर्न नहुने रहेछ भनेर ऊ बाहिरिन खोज्यो। ऊ बाहिरिने बेला पनि यी खुरापातीहरूले बाहिर निकाल्दाखेरि पनि अर्को खुरापात खोजे यिनीहरूले, यसको सर्ट प्यान्ट फुकालेर यी छोडिदिन्छ कि म लाएर जान पाउँछु कि भन्ने आशले फेरि हाम्रो त्यो गुरुआचार्यलाई सतीश आचार्यलाई प्रयोग गरे। श्रीमतीको नाममा एनसेलिया, बुढाको नाममा त्यहाँ कम्पनी, 25 वर्षमा राज्यलाई बुझाउनु पर्ने, अनि त्यो भए पछाडि उसको हिसाब गरेर जम्मै पाउने गरी टाकटुक बनाएर उसलाई पठाइदिए। अब लोन स्वामीको झगडा गरेर मुद्दा फाँटफाँट गरेर सम्पत्ति यही दिए पनि भयो, 51% कर हुने बित्तिकै त्यो सदाको लागि कम्पनी हुन्छ। यो 7 देखि 8 खरबको कम्पनी हुन्छ 5G चलाएपछि। त्यो 8 खरबमा आँखा गाडेर प्रतिवेदन पनि अहिले सार्वजनिक नगरेर यिनै शेरचन्द ओलीको मुख्य लगानीमा अगुवा मोहरा सतीश आचार्यलाई तयार गरिएको हो। यो स्पष्ट छ जनताको लागि।
अब जस्तो यो अन्तर्राष्ट्रिय लगानी नेपाल भित्रिने अवस्था चाहिँ छैन,
यसरी गर्दैन, यो पाराले हुँदैन। यो सुन्नुहोस् है,
अध्यादेश, राष्ट्रपतिले अध्यादेश पनि ल्याउने लगानी
त्यो अत्याउने आदेशलाई भोलि गएर सदनमा आउँदाखेरि पेस गरेर टाइममा सुरुमै पास गर्नुपर्छ। पास भइदिएन भने अध्यादेश फेल भएर गयो भने नि सरकार अप्ठ्यारा पर्छ। अर्को कुरो तपाईँको त्यो अध्यादेश केही समय पछाडि गएर मिटर ब्याज पीडितलाई सडकमा बसेर साइन गरेर अध्यादेश लिएर आएर घर जाऊ भनेर अध्यादेशको म्याद गुजारे पोहोरको साल मैले समाचार पढे पढे दिनौँ, हेरे हेरे, त्यसका विरुद्ध म बोले बोले, अध्यादेशको आएको होइन यिनीहरूले। अनि त्यस पछाडि नयाँ कानुन जम्मा एउटा कानुन बनाएका, भोलि लगानीकर्तालाई यिनीहरूले त्यो अध्यादेशबाट राम्रो काम दिन्छन् भनेर ठान्नुभयो तपाईँले? यिनले लोभ देखाउँछन्, लोभ देखाउँछन्। यी मछुवारै हुन् माछा मार्ने, यिनीहरूले अलिक ठुलो माछा समाति भन्छन् नि। यी माझीहरू यी गडेलो टिप्ने हो, हुकमा हाल्ने हो, माछा बोठा जाने हो। यी त्यही गडेलो देखाउँदै माछा उछार्दै गर्ने हुन् यिनीहरू। यिनीहरूलाई आउने नि त्यही हो नि यी माझी दाईहरूलाई। त्योभन्दा अरू के पनि विदेशीलाई लिएर आयो भने चाहिँ आफ्नै देशको लगानी संरक्षण गरेका छैन, आफ्नै देशका व्यवसायीहरूको लगानी गर्ने वातावरण बनाएको छैन। हिजो कतिसम्म अप्ठ्यारो पर्छ हेर्नुहोस्, कति सोचेर लिएर जानुपर्छ, अप्ठ्यारो पर्दैन त्यो राज्यले सोच्ने हो भनेदेखि। नेपालको सिमेन्ट उद्योगले अथवा नेपालका डन्डी कम्पनीले 15-16% कर्पोरेट रेटमा ब्याजमा पैसा चलाउँछन्। विदेशी कम्पनी वासिन र वाङ्सी आछ 1% ब्याजमा चाइनाबाट पैसा लिएर आउने, त्यो नि घाटा लाग्यो भनेदेखि त्यो तिर्नु पर्दैन, माफ दिन्छ सरकारले। अब एक बोरा प्रति बोरा नेपालीको भन्दा ब्याज शीर्षकले नै उसको सिमेन्ट 50 रुपियाँ सस्तो हुन्छ, नेपालीले 50 रुपियाँ बढी तिर्नुपर्छ। अब नेपालीको गुणस्तर खोज्न जान पाउनुभयो तपाईँले? कम्पिटिसन गर्न सक्छ? अब जम्मै धाराशाही। 3 वर्ष पछाडि सबै उद्योगहरू हाम्रा स्वदेशी उत्पादकका उद्योगहरू धाराशाही भएर डुबे भने त्यस पछाडि वाङसिनको रेट 1500 तिर्ने तपाईँले र मैले रे हो, नाफा उठाउँछ लान्छ, हो कि होइन? भनेपछि त्योसँग कम्पिटिसन गर्ने गरी यिनीहरूलाई कम्ती 5% झार्देऊ न, सस्टेन गर्छ नि त हो। 5% झार्नलाई बखबाट देऊ न ऋण, बजारको ऋण महँगो भयो मार्केटको, बखको त हुँदैन। तपाईँ हामीले तिरेको कर बैङ्कमा राख्दाखेरि बैङ्कसँग राज्यले अब ब्याज नलिदिने हो भने राज्यले ब्याज नलिने बित्तिकै त त्यो पैसा, तर त्यो पैसा मार्फत तैँले चलाए बापत तैँले यी मेरा उत्पादनशील उद्योग र उत्पादनशील किसानलाई दिएको पैसाको चाहिँ तैँले सस्तो ब्याजमा दिनुपर्छ भनेर राज्यले नीति बनाइदियो भनेदेखि र बजेट हाम्रो राजस्व तिरेको पैसा त्यहाँ गयो भने सस्तोमा बन्ने बित्तिकै उत्पादन यी भइहाल्छ नि।
जस्तो हाम्रो लगानी सेयर मार्केट ध्वस्त भइराख्दाखेरि होइन, हाम्रै स्वदेशी लगानीमा बन्ने कतिपय, विशेष गरेर विनोद चौधरीको कुरा उठाएँ मैले, यो लगानीकर्ताहरूलाई जो खेद्ने बानी भइरहेको छ भनेर आलोचना भएको छ नि, यो साँच्चै खेदेको हो या कस्तो हो?
अब तपाईँलाई म भनौँ, तपाईँहरू 4-5 भाइ हुनुहुन्छ भने दाजुभाइहरूको ठाउँ गाउँ गाउँमा लिएर जानुहोस्, ती भाइहरूमध्ये कुनै एउटा भाइले दुःख सुख गरेर एबनर्मल प्रगति गर्यो भने नि भयो ती चारै भाइ उसका विरुद्धमा हुन्छ। नेपालीको नेचर विरोधी नै हुन्। अनि विनोद चौधरी लगायतका मारवाडी खानदानहरू सबै करप्टेड हुन्, करप्टेड हुन्, राजस्व छली गर्छन्, क्यास स्याम्पेन गराउँछन्। कारण हाम्रा नेता पार्टनर हुन् नि त यिनीहरूको। यो त के अरे यिनीहरूको कार्यक्रम छ नि एउटा public private partnership programme, public PPP।
PPP
Public भनेको हामी, प्राइभेट भनेको तपाईँ, पार्टनरसिप भनेको बाँडेर खाने, राजस्व छल्या राजस्व बाँडेर खाने हाम्रा नेताहरूको तरिका त्यो। अब छलेर हाम्रो नेताले चौधरीसँग ट्याक्स छुट दिए बापत घुस खाइसकेपछि अनि उठ्या ट्याक्स उसले नलुकाए कसले लुकाउँछ? अनि त्यो पवन गोल्यानसँग पनि परेको छ, त्यो अग्रवालसँग पनि परेको छ, त्यो मोतीलाल दुगडसँग पनि परेको छ, त्यो सुनिल शर्मा जस्तासँग पनि परेको छ।
विनोद चौधरी
दाम नखाई काम गरेको छैन, दाम खाए बापतको दाम निकाल्नु परिहाल्यो। अनि घुस खाएको पैसाको बिल हाल्न मिल्दैन, यति पैसा घुस दिएँ भनेर राख्नु मिल्दैन। अनि हिसाब मिलाउनु पर्यो, हिसाब मिलाउने बेला नक्कली बिल हाल्नु पर्यो, सबैले घुस दिनु पर्यो, नक्कली बिल हाल्नु पर्यो। त्यो हालिसके पछाडि ऊ बदमासी भइहाल्छ, ऊ कानुनी रूपले चुकिगयो, चुके पछाडि हल्लाउने ठाउँ पाइहाल्यो सरकारले फाइल, राजीनामा दे राजीनामा दे, सहकारी ठग राजीनामा दे राजीनामा दे भन्न आइहाल्छ। यसलाई फलानालाई बन्द गर्नुपर्छ, फलानाको कम्पनी बन्द गर बन्द गर, होइन, यसलाई अब बाटो हालेर लड्नुपर्छ गरेर मान्छेलाई आनन्द आउँछ। देशबाट यिनले ल्याउने वैदेशिक लगानी भन्दा स्वदेशी पैसा त्योभन्दा 400 गुणा बढीले बाहिर उडिरहेछ। हाम्रो चाहिँ गइरहेछ, विदेशी लगानी भित्र्याउँछु यिनीहरू भन्दैछन्, हाम्रो बगिरहेछ। हेर्नुहोस्, क्रसर छ नि त हामीहरूको इन्डियामा बिहारको विकास हुँदै गर्दा, विकास गर्दा दिन चाहिने हो नि। तपाईँले घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई डन्डी, सिमेन्ट, टाइल, झ्याल, ढोका, कमोड, बाथरुम, बाटप कहिले चाहिने? घर बनाउँदा दिन चाहिने। बनिसके पछाडि यी सामानहरू तपाईँलाई चाहिन्छ। सिमेन्ट कति पर लिएर राख्नुहुन्छ घर? घर कम्प्लिट भएपछि
कति पनि राखिँदैन।
राख्नुहुन्छ? राख्नुहुन्न। भनेदेखि बिहारको विकास हुँदै गर्दा दिन, विकास भइसके पछाडि त कहाँबाट लान्छ हामीसँग किनेर उसले? त्यो दिन कि कुनै एउटा डाँडोलाई नै हामीले यसलाई सम्म बनाउने, भोलि बस्ती योग्य बनाउने, यो सबै बेच्ने भनेर सबै क्रसरवालालाई ती राखेर त्यहाँका डाँडामा बस्ने जति सबै जनतालाई सुरक्षित ठाउँमा अथवा उनीहरूलाई फाइदा पुग्ने गरी क्षतिपूर्ति सहितको व्यवस्था गरेर अथवा उनीहरूलाई सुविधा सम्पन्नमा सामुना सारेर त्यो डाँडै बेचेर पैसा लिइदिएको भए पनि विदेशी पैसा आउँथ्यो। त्यो त दूरकी बात गरेँ मैले, धेरै पछाडिको, त्योभन्दा नि अगाडि सहज थियो। हरेक तराईका नदीका पुलमुनिबाट तपाईँ पुलको उफ्रेर पुला चढ्न सकिन्छ होइन? सबैमा 500 मिटर पुल छ, बिजा एउटा पानी बग्ने ठाउँ छ, अलिकति त्यहाँनिर नभेटिएला, अन्त जम्मै ठाउँमा पुलको माथि भेटिन्छ होइन? त्यो माथिल्लो पुलबाट तलको जीपको आधार हाम्रो बेस बिचको ओपन साइड कति खुल्ला क्षेत्र कति छ? 18 फिट। 18 फिट त खुल्ला छ नि त हाम्रो पुल मुनि पानी छिर्नका लागि, पानीको लागि। त्यो 18 फिटसम्मबाट तल नजाने गरी विधिवत रूपमा बदमासी नगरिकन राज्यले त्यो 18 फिटको भएदेखि जम्मै नदीजन्य पदार्थ बाहिर निक्लेर कुटेर बिहारलाई बेचिदिएको भए आज पैसा नि आउँथ्यो, त्यो जम्मा भएको आगो फेरि पनि जम्मा हुन्थ्यो। अनि त्यो खाली भए पछाडि परेको पानी त्यहीँबाट जान्थ्यो, हाम्रो खेत डुब्दैन थियो। अहिले पुलमुनि पुल हालेको छ, रोड राखेको छ, पुलमुनि नदीजन्य पदार्थ आएर थुप्रिएको छ, खोल्न नपाउने कानुन त्यस्तो बनाएको छ, पुलमुनि त झिक्न पाइँदैन। अब पुला थुपारिदिने हो, पानी जम्छ, बारी डुब्छ, जनता छोरा घर डुब्छ, यिनलाई के जान्छ?
विदेशी लगानी भित्राउनको लागि इमान्दारीसँग भन्नुपर्दाखेरि के के गर्नुपर्छ सरकारले?
वैदेशिक लगानी भित्र्याउने नै हो भने एक तपाईँको वैदेशिक लगानी कुन शीर्षकमा हामीले ल्याउँदैछौँ र त्यसका हामीसँग त्यो टेक्नोलोजी सहितको हामीसँग त्यो उत्पादन छ कि छैन यो कुरालाई हेर्नुपर्छ। हामीसँग हुने रहेछ भने त्यो शीर्षकमा हामीले विदेशको ल्याउनु भएन, यसैलाई प्रमोट गर्नुपर्छ होइन। हामीले विदेशी इक्विपमेन्ट लिएर आउँ, विदेशी हाम्रो ट्रेडिङ प्राप्त टेक्नोलोजी बोकेर आउँ, तर इन्भेस्टमेन्ट हाम्रै गर्न सकिन्छ। हामीसँगको हाम्रै कच्चा पदार्थलाई हामीले सक्छौँ भने मेगा प्रोजेक्टहरू छन् र विदेशीहरू छन्, जस्तो गाडी हामीले खोल्नु हुँदैन, गाडी उद्योग हामीले खोल्नु, तर गाडीको एसेम्ब्लिङ गराउनुपर्छ। यहाँ गाडीको उद्योगको लागि हामीसँग सस्तो कर्मचारी पनि छैन, सस्तो ऊर्जा पनि छैन र सस्तो हामीसँग र मेटेरियल्स पनि छैन। सबै किनेर लिएर आएर यहाँ गाडी बनाउनुभन्दा हामीलाई उताबाट किनेर ल्याएकै सस्तो पर्छ। मोबाइल हामीले यी बनाउनु थाल्यो भने हामीलाई घाटा लाग्छ। करोडौँमा बन्ने चिजको त कस्ट मिनिमम हुन्छ, हामीले होइन त्यो अरबौँमा बन्ने चिज र करोडमा बन्ने चिजको कस्ट के हुन्छ, डेफिनेटली महँगो हुन्छ। त्यसकारण ती चिजहरू हामीले खोजिने होइन। हामीहरूको सानो लगानीबाट ठुलो लगानीमा जाने चिजहरूमा चाहिँ विदेशी आयोजनाहरू खोज्नुपर्छ। वस्तु पशुपालनमा, मासु उत्पादनमा हामीले वैदेशिक लगानी ल्याइदियौँ भने हाम्रो त किसान सिद्धे त। मिसिनले उत्पादन गरेर 10जना मान्छे राखेर एउटा डाँडो पुरै लिएर एउटैले हजारवटा गाई पाल्दैला, उस डाँडो लिएर गएको दुधले उसको कस्ट अफ प्रडक्सन दुधमा 80 रुपियाँ पर्ला होइन, उसको त मासमा उत्पादन गर्यो नि 70 पर्ला, उसले मार्केटमा 15 रुपियाँ खाएर बेच्दैला, उसलाई त घाटा छैन, खाने नि सस्तो पायो।
अब यो
तर हाम्रा त जम्मै पशुपालक त डुबे।
म अन्तमा छु, भारत र चीन कम्पिटिसन गर्छन् होइन वैदेशिक लगानी नेपालमा भित्राउनको लागि, यो चोटि चाहिँ गर्छन् कि गर्दैनन्?
त्यसकारण यसको आयोजनाका निम्ति सम्भवतः मलाई यिनीहरूले अहिलेको 3 दिन घुमघाम गरेरै जान्छन् जस्तो लाग्छ।
केही कुरा भइहाल्यो भने पनि यिनीहरूले रिक्वेस्ट गरेर पछाडि निचोड आउँछ जस्तो लाग्दैन। अनि अर्को कुरो, यिनीहरूले मासमा ठुलो एमाउन्टमा हेर्नुहोस् है, ह्युज एमाउन्टमा भयो भनेदेखि चाहिँ यिनीहरूको आँखा तरातर पनि हुन्छ, तर काटाकाट पनि हुन्छ। जस्तो तपाईँको बुढी गण्डकीमा इन्डिया र त्यो चाइना सतलजसँग गर्दाखेरि यिनीहरूले जम्मा त्यो 400 खरबको योजना हेर्नुहोस् है, $5 ट्रिलियन भनेको थियो अरे, 1 खरब 5 अरब रुपियाँ पैसा चाहिँ जम्मा 5% कमिसन खाँदाखेरि आउँदो रहेछ यिनीहरूलाई। यिनीहरू कमिसन लिएर काम गर्ने होइन। बुढी गण्डकी सतलजलाई दिए बापत 105 होइन अरब रुपियाँ पैसा चाहिँ उनीहरूको जम्मा 5% कमिसनमा आउने रहेछ होइन, झन्डै $2 ट्रिलियन कति भनेको छ होइन, त्यो हुँदाखेरि त जान्छ। यिनीहरूको त्यति पैसा आउने रहेछ। हो यो योजना दिएर त्यसको आउने बरु टाइम बढी दिने, हाम्रो होइन, यिनीहरूको त घरको होइन नि त, देशको हो, के मतलब। जस्तो पोखराको एयरपोर्ट खाँचो भएर बनायो होइन नि त, पोखराको एयरपोर्ट त 30% कमिसन आउँछ भनेर पो खड्ग प्रसादजीले बनाइदिइहाल्यो त। मुख्यमन्त्रीज्यूलाई बस्नलाई अप्ठ्यारो भयो भनेर बनाएको घर होइन नि त यो। त्यो घर बनाउँदा 42 करोडमा घर बन्छ, 83 करोडको बिल पेमा बन्छ, बिचको 43 करोड त हम्म खान पाइन्छ। यो बाँडेर खाउँ होइन, कार्यकर्ता जोगाउँ, पार्टी जोगाउँ, हामी पनि खाउँ, सब रमाउँ भन्ने उद्देश्यका साथ अनि त्यो शैतान निवास बनाइएको। आजको डेटा पनि ल्यायो न पैसा, त्यो 7 करोडमा बनाइदिइहाल्छ नि त्यो घर, 7 करोड त्यहाँ हाल्यो भन्दा राम्रो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
समाजको आवाज.com।